यो अत्याचार भएछ के? यो सरकारले कहिले सुन्छ? मान्छेलाई मात्रै बाँच्ने अधिकार छ, पशुलाई बाँच्ने अधिकार छैन। हरेक ठाउँमा यसरी मारेका छन् क्या, हरेक जनावरहरू मारेका छन्, कहिले सुन्छन् यिनीहरूले? गाडीले ट्याक्सीले जानी जानी बसिरहेको कुकुरलाई किचेर गयो भने भिडियो क्यामेरा हुँदा पनि केही मतलबै गर्दैन क्या। यस्तो पापी संसार यो।
यहाँको सिसिटिभी दृश्यको हेरेर अपराधी चलाउने कानुनी कारवाहीमा हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया प्रहरी साथीहरूको सूचना गरिदिनुहोस्।
यो अत्याचार भयो के, अत्याचार भयो। आज कति दिन भइसक्यो?
हामीले आज यत्रो वर्ष भइसक्यो सर, हाम्रो सरकार।
गाडीले हानेर
गाडीले हानेर भाग्यो, यो कुल्चेर मार्यो भर्खर। हेर्नु,
छैन।
ट्राफिक हेरे हेरे छ, ट्राफिक र पशु भनेर नहेरे हो त्यसले। अहिले मान्छे मऱ्यो भए के हुन्थ्यो यहाँ अहिले? सब के अहिले कस्तो हुन्थ्यो?
कति एम्बुलेन्स आउँदैछ भन्ने गर्छ।
जनावरलाई मार्दा त केही हुँदैन, ब्रेक लाउनै पर्दैन। जनावर गाडीको अगाडि आउँदा, जनावर आउँदाखेरि ब्रेक लाउनु पर्दैन, मारिदिए हुन्छ, मारिदिए हुन्छ। अहिले यहीँनिर यो बच्चाको ठाउँमा मान्छेको बच्चा मर्थ्यो भने यहाँ कति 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 आन्दोलन हुन्थ्यो। दाइलाई हस्पिटल लानुपर्छ।
यहीँ फेरि व्यस्त सहरमा ट्राफिक त्यहीँ बसिरहेको छ,
हामी कतिपय गरिरहेको छौँ क्या, अत्याचार भयो। हरेकचोटि पशु मारेका छन् क्या। हिजो एउटा पुलिसले राम्रो काम गर्नुभयो, मैले त्यो गोरुको मुखमा कस्तो गरेर माटो कोची कोची गरेर त्यो
पशुले बाँच्ने अधिकार छैन यो धरतीमा भने सबैको धरती हो।
धरती सबैको हो, सबैले बाँच्न पाउनुपर्छ। हाम्रो सरकार हुनुहुन्छ भने सबै प्राणीले बाँच्न पाउनु पर्यो। हाम्रो
एम्बुलेन्स आइसकेको छ, आउँदैछ, यहाँ त्यति एम्बुलेन्स आउँदैछ।
यो जनावर प्रेमी नमरिन्जेल कानुन नआउने हो कि के हो? के भयो?